संसारभर 1 अर्बभन्दा बढी सब्सक्राइबर रहेको अनलाइन पोर्टल ट्रिप एडभाइजरले काठमाडौँलाई एक्लै घुम्नका लागि उपयुक्त गन्तव्यको सूचीमा दोस्रो नम्बरमा राखेको छ। ट्रिप एडभाइजरले काठमाडौँलाई सोलो ट्राभलका लागि 10 उत्कृष्ट डेस्टिनेसनको सूचीमा दोस्रोमा राखेको हो। काठमाडौँको बारेमा ट्रिप एडभाइजरले ऐतिहासिक स्थल, प्राचीन मन्दिर, तीर्थस्थल, दरबार स्क्वायर, मनमोहक गाउँ, स्थानीयसँगको घुलमिल र ट्रेकिङ समेत जानका लागि उत्कृष्ट रहेको उल्लेख गरेको छ। त्यस लगत्तै न्युयोर्क टाइम्सले सन् 2025मा घुम्नुपर्ने 52वटा गन्तव्यको सूचीमा लुम्बिनीलाई 9औं स्थानमा राख्यो।
यो चाहिँ प्योरली त्यो ट्राभलर्सहरूको रिभ्यूको आधारमा भएको हो र यो ट्रिप एडभाइजर भनौँ, वान्डरलस्ट भनौँ होइन, अब न्युयोर्क टाइम्सको पनि ट्राभल सेक्सन भनौँ होइन, अनि लोन्ली प्लानेट, यी सबै भनेर चाहिँ यो ट्राभल इन्डस्ट्रीमा चाहिँ एकदम रेपुटेड र यसलाई अलिक ट्रस्टवर्दी प्लेटफर्म्सहरू भयो भन्दाखेरिमा यो ट्राभल मेकर्सहरूले ट्राभल डिसिजन गर्नलाई चाहिँ यस्तो खालको प्लेटफर्ममा आएका रिभ्यूहरूले ठुलो महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ।
ट्रिप एडभाइजरको सूचीमा सोलो ट्रिपका लागि दोस्रो स्थानमा परेको काठमाडौँ सांस्कृतिक सहरमा 10 मध्ये 7औं र घुम्नुपर्ने संसारका 25 उत्कृष्ट गन्तव्यमा 21 नम्बरमा परेको छ। यसले नेपालको पर्यटनमा सकारात्मक प्रभाव पार्ने पर्यटन व्यवसायीको भनाइ छ।
टप 10मा नेपाल परेको जुन समाचारहरू आउँछ नि, त्यसले गर्दाखेरि हाम्रो जुन इन्क्वायरी, उहाँहरूले सोध्ने इन्क्वायरीहरू हामीले गर्ने लेखापढीमा एकदम सकारात्मक हुन्छ के। उहाँहरूले त्यो धेरै कुरा खोजीनीति गर्नुहुन्न। हामीले चाहिँ हाम्रो यो 2025मा चाहिँ नेपाल यसरी अब दोस्रोमा अथवा सातौँमा अथवा आठौँमा टप 10मा छ है भन्ने बित्तिकै अब त्यो जुन साइटले यसको रेटिङ गर्दै हुन्छ, जुन साइटले यसको प्रचार प्रसार गर्दै हुन्छ, त्यो एकदम रेपुटेड हुन्छ।
तपाईँले चाहिँ ट्रिप एडभाइजरको कुरा गर्नुभयो, यसलाई सरकारले के गरेको छ भनेर भन्नु भने के पनि गरेको छैन। किनभने हामीले दिनुपर्ने चाहिँ बीबीसीलाई बीबीसी टेलिभिजनमा विज्ञापन दिनु पर्यो, नेपालको सिएनएनमा दिनु पर्यो, ट्रिप एडभाइजरमा दिनु पर्यो। अब चाहिँ सार्वजनिक खरिद ऐन अन्तर्गत त चाहिँ खुला टेन्डर गर भन्छ सरकार, खुला टेन्डर गर्यो भने त अल जजिरा आउँछ, अझ त्योभन्दा पनि तलको आउँछ, किनभने यो घटीमा दिन्छ ऊ।
नेपालका गन्तव्यहरू यस्ता सूचीमा नियमित रूपमै पर्ने गरेका छन्। केही समय अघि संसारको उत्कृष्ट गाइडबुक लोन्ली प्लानेटले लुम्बिनीलाई नै तराई क्षेत्रको उत्कृष्ट गन्तव्य भनेको थियो। विश्वचर्चित संस्थाहरूले यसरी बारम्बार नेपाल र नेपालका पर्यटकीय गन्तव्यको प्रवर्धनमा सहयोग पुर्याए पनि सरकार र नेपाली पर्यटन व्यवसायीहरूले यसलाई ब्रान्डिङ गर्न र पर्यटक भित्राउन भने सकिरहेका छैनन्। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ भरत रावल, काठमाडौँ।